कोरोना भाइरसलाई लागोस्, हामीलाई चाहिँ नलागोस् है। हामी बच्न सफल हौँ र तपाईँ हामीलाई चाहिँ रोगसँग लड्न सक्ने एउटा शक्ति तपाईँ हामीमा छ, हामीमा छ, हामीलाई थाहा छ। आफ्नो प्रतिरोधात्मक शक्तिलाई बढाउनुपर्छ र दैनिक रूपमा डिएक्सनको प्रडक्टहरू युज गर्नुहोला भन्न म चाहन्छु। र भन्दै म छोटो समयमा मैले पनि केही यसो डिएक्सन सम्बन्धी बेसिक कुराहरू छ है यहाँनिर धेरै तपाईँहरूले कोही तपाईँले थाहा भइसकेको कुराहरू पनि होला, कोही ज्ञान भइसकेको कुरा होला। डिएक्सनमा बेसिक नलेजहरू चाहिँ म सुरुमा स्टार्टिङमा थाहा पाउने कुराहरू तपाईँको माझमा प्रस्तुत गर्छु। धेरै कुराहरू पनि छैन। यहाँनिर ठ्याक्कै देखिसक्नुभयो मेरो परिचय, कृष्ण घरती मगर, अर्घाखाँची जिल्ला, बतुपाक जोबारू मलेसियामा छु। मोबाइल नम्बर त्यहाँनिर छ। पद चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड। धेरै लामो समय भयो र पनि केही छैन, सङ्घर्ष गर्दैछु। मभन्दा मुनिबाट सिनियर स्टार डायमन्ड निक्लिँदै हुनुहुन्छ, यो पनि गौरवको कुरो हो होइन। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले चाहिँ बुझ्नुपर्छ, आफ्नो पद सँगसँगै आफ्नो ग्रुपलाई पनि डेभलप गर्नुपर्छ। त्यो सँगसँगै अब केही समयपछि मेरै डाउनलाइनबाट सिनियर स्टार डायमन्ड निस्किँदै हुनुहुन्छ, निकाल्न सफल हुँदैछु, त्यसमा पनि गौरवान्वित हुनुपर्छ। र भन्दै परिचय सुरु गर्नुभयो, थाहा पाउनुभयो के हुँदो रहेछ भन्दाखेरि अधिकांश दिनहरूमा परिचय दिन बिर्सिँदो रहेछ क्या। अनि मैले हाइलाइटमै पहिले परिचय दिँदैको, कति मोटिभेसनहरू गएँ, हस्टेल मिटिङमा गएँ, लास्टमा त्यो बोल्ने सर चाहिँ कहाँको कुन ठाउँको हो भन्ने कुरोहरू मलाई धेरै अनुभव भयो क्या। ल हामी चाहिँ सुरुमा परिचय दिएँ, सन्देश गर्दैन होला। र तपाईँ हामीहरू जुन यस हलमा छौँ, जुन यो ठाउँमा छौँ, त्यो माध्यम, त्यो अवसर दिनुहुने हाम्रो दातो डाक्टर लिङ्सोले एकचोटि कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँप्रति म सम्मान गर्न चाहन्छु। तपाईँ हामी धेरै ठाउँबाट, धेरै जिल्लाबाट प्रवास लाएर पनि यो छत्र छायामा बस्ने अवसर दिनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिइसक्यौँ। प्लिज नेक्स्ट गरिदिनु होला। र तपाईँ हामीहरूले बुझ्नु नितान्तै आवश्यक छ। डिएक्सन भनेर हिँड्छौँ। मैले तपाईँलाई भनिसकेँ बेसिकली कुराहरू, डिएक्सनमा हुनुपर्ने बेसिक कुराहरू तपाईँको माझमा देखाउँदैछु। यो के हो? डिएक्सनको लोगो हो होइन। यसको पनि एउटा महत्त्व हुँदो रहेछ क्या है। तपाईँ हामीले बुझ्नुपर्ने कुरा हेर्नुहोस् न, कम्पनीको लोगो डिएक्सन हेर है। तपाईँ हामी यहाँ मैले भन्दा धेरै पढे लेखेका सरहरू हुनुहुन्छ, एक्जिक्युटिभ हुनुहुन्छ, मभन्दा ज्ञानी हुनुहुन्छ, मैले भन्नु नपर्ला। यहाँ धेरै पढे लेखेको कुराहरू छ, धेरै लेखिएको नेपालीमा लेखिएको छ। र तपाईँको चाहिँ जुन यो रातो भाग छ, यसलाई चाहिँ उदयमान एउटा सकारात्मक सोच, तपाईँ हामीसँग एउटा सकारात्मक सोच भएन भने डिएक्सन मात्र होइन कुनै पनि काममा सफल प्राप्त गर्न सक्छौँ त?
करू न जे।
सक्दैनौँ। त्यही भएर तपाईँ हामी जहिले पनि नेगेटिभ सोच, राम्रो कुराहरू मात्र सोच्नुहोस् क्या। राम्रो एउटा लेडिजहरू देख्ने बित्तिकै त्यसलाई नेगेटिभ सोच गरिहाल्यो भने त्यो गलत हो। वो राम्रो मान्छेलाई पनि पोजिटिभ तरिकाले सकारात्मक सोच गऱ्यो भने उहाँ आफ्नो के हुन्छ, साथी प्रिय हुनसक्छ क्या। पहिले नेगेटिभ सोच गर्नुहुन्छ अनि त्यसलाई चाहिँ प्रिय बनाउन खोजेर हुन्छ? हुँदैन। त्यसै कारण तपाईँ हामी जहिले पनि सकारात्मक सोचमा अगाडि बढ्नुपर्छ। र अलिकति यहाँनिर यो देखिएको रहेनछ लाइटले गर्दाखेरि, यो हरियो भाग तपाईँको चाहिँ वनस्पति, यो ऊर्जाशील, तपाईँ हामीसँग इनर्जी शक्ति तपाईँ हामी हुन आवश्यक छ कि छैन? कुनै पनि बोट बिरुवा बाँच्नलाई एउटा इनर्जी शक्ति, अक्सिजन त्यसलाई चाहिनुपर्ने, बोट बिरुवा चाहिनुपर्ने मूलहरू भयो भने मात्र तपाईँ हामी चाहिँ त्यो बोट बिरुवा फैलिन्छ नि त, फस्टिन्छ नि त। त्यही खालको तपाईँ हामीसँग इनर्जी शक्ति हुन्छ, हुनुपर्छ कि पर्दैन? तपाईँ हामीसँग इनर्जी हुनुपर्छ, तपाईँ हाम्रो शक्ति हुनुपर्छ। त्यो शक्ति प्राप्त गर्नलाई तपाईँ हामीले के गर्नुपर्छ? डिएक्सनमा पानी प्रयोग गर्नुपर्छ है। जस्तै अब नेक्स्टमा त्यो अर्को छ, यो तलतिर भएको त्यो निलो भाग चाहिँ पानी, प्रगतिशीलको आधार। तपाईँ हामीहरूको समुद्र महासागर, तपाईँ हामीहरूको चाहिँ कहाँसम्म, तपाईँ हाम्रो लक्ष्य कहाँसम्म छ त? र तपाईँले कस्तो खालको प्रगति गर्नुभयो, तपाईँ त्यो लक्ष्य निर्धारण गर्नुभयो, तपाईँ हिँड्दै हुनुहुन्छ, तर तपाईँ कहाँसम्म पुग्नुभयो, तपाईँको प्रगति कति छ भनेर देखाउने माध्यममा चाहिँ त्यहाँनिर यसरी चाहिँ क्यालकुलेसन गरेको छ। यसरी तिन भागमा विभाजन गरेको छ। आफ्नो आफ्नो ठाउँमा आफ्नो तरिकाले परिचय बनाउन सक्नुहुन्छ तपाईँहरूले है। यहाँनिर रातो, निलो, हरियो छ, तिनवटा रङलाई तपाईँहरूले चाहिँ जुन तरिकाले मोटिभेट गर्न सक्नुहुन्छ त्यही नै राम्रो है त। सर प्लिज नेक्स्ट गरिदिनु होला। ल यहाँनिर छ विश्वास र इमान्दारिता। तपाईँ हामीहरूले डिएक्सन भन्छौँ नि त, वास्तवमा डिएक्सनको फुल फर्म कोही जान्नुभएको छैन भने कृपया यहाँ टिप्नु होला। डिएक्सइएनबाट हामीले सर्ट तल गएर के गरियो, डिएक्सनलाई मात्रै ल्याइयो क्या। वास्तवमा डिएक्सइएन दार्शनलाई हामी विश्वास्यता र इमान्दारिता हामीले यहीँबाट सुरुवात गरेको हो। तपाईँ हामीसँग इमान्दारिता छैन, तपाईँ हामीमा विश्वास छैन भने राम्रो काम हुन्छ त? यहाँ अधिकांश डिएक्सन गर्ने मान्छेहरू पनि डिएक्सनको विश्वासीलाई इमान्दारिता सही बाटोमा हिँड्नुभएको छ, तर हिँड्दा हिँड्दा भित्रमा के भइरहेको छ भन्दाखेरि नकारात्मक प्रतिक्रिया, नकारात्मक क्रियाकलापहरू पनि भइरहेको छ कि। त्यस कुरामा तपाईँ हामी लिडरहरू के हुनु पर्यो? सजग हुनु पर्यो है। त्यही भएर राम्रो बाटोमा हिँड्दाखेरि सही तरिकाले इमान्दारिताको साथ तपाईँ हामीले चाहिँ हिँड्नुपर्ने हुन्छ र गर्नुपर्ने हुन्छ। प्लिज नेक्स्ट गर्नु होला। र तपाईँ हामीहरूमा मैले भनिसकेँ धेरै कुराहरू सकारात्मक सोच, तपाईँ हामीसँग एउटा सोच सही पोजिटिभ थिङ्किङ छैन भने, राम्रो बाटो राम्रो लक्ष्य छैन भने तपाईँलाई मैले भनिसकेँ कुनै पनि कम्पनीमा मात्रै काम गरेर तपाईँ चाहिँ मात्रै युटिलाइज हुनसक्छ। डिएक्सनमा मात्रै गरेर मात्रै, डिएक्सन गर्नेले मात्रै यो सकारात्मक सोच बोकेर हिँड्नुपर्छ भन्ने चाहिँ गलत हो। अरू काम गर्ने व्यक्तिहरूले पनि कुनै पनि कम्पनीमा कुनै पनि नेटवर्कमा काम गर्ने व्यक्तिले एउटा सकारात्मक सोच, खुल्ला विचार यो हुन नितान्तै आवश्यक छ। यदि तपाईँ हामीसँग सकारात्मक सोच, सही विचार, सही बाटो, सही लक्ष्य भएन भने कुनै पनि क्षेत्रमा डिएक्सन मात्र नभएर अरू क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँ हामी डिएक्सनमा सफल हुनुहुन्छ भने सकारात्मक सोच, सही विचार हुनु चाहिँ नितान्तै आवश्यकता छ है। ल नेक्स्ट, यहाँनिर के लेखिरहेको छ हेर्नुहोस् त, कति राम्रो कुरो लेखिरहेको छ कि यो चाहिँ मैले सबै तपाईँ हामीहरूले फेसबुक हेर्छौँ नि, सबै फेसबुकबाट मैले साभार गरेको है, फेसबुकबाट मैले ल्याएको। यहाँनिर राखिन्छ, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस। एकदम राइट कि गलत? राइट। जस्तै डिएक्सनले यसैले डिएक्सन कम्पनीका स्वास्थ्यवर्धक उत्पादनहरू खाउँ, रोगसँग लड्न सक्ने क्षमता बनाऊ र निरोगी बनाऊ। यहाँनिर हाम्रो अघि पासाङ सरले भनिसक्नु भएको छ, डिएक्सन प्रोडक्टले कोरोना भाइरसलाई निको पार्दैन, तर त्यो कोरोना भाइरस लाग्नबाट चाहिँ बचाउँछ भनेर भन्नुभएको छ नि। यही कुरो यहाँनिर लागू भइरहेको छ कि तपाईँ हामीहरू चाहिँ डिएक्सन गर्दैछौँ भनेर चाहिँ घमण्ड पनि नगर्नुहोस्, तर त्यो रोग लाग्न सक्ने, रोगलाई चाहिँ लड्न सक्ने क्षमता तपाईँ हामीले बढाउनुपर्छ कि पर्दैन? तपाईँ हामीसँग प्रतिरोधात्मक शक्ति छ कि छैन? इनर्जी छ कि छैन? यदि तपाईँसँग हामीसँग इनर्जी छैन, तपाईँसँग कुनै पनि रोगसँग प्रतिरोध गर्न सक्ने क्षमता छैन भने कोरोना मात्र होइन अरू रोग पनि लाग्न सक्छ के। कुनै पनि रोगकोमा तपाईँलाई लाग्न, शरीरमा लाग्न नदिनको लागि तपाईँ हामीले के गर्नुपर्छ? आफ्नो शरीरको प्रतिरोधात्मक शक्ति वृद्धि गर्नुपर्छ, बढाउनुपर्छ। अनि पछि के हुन्छ? रोग लाग्दैन है। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ यहाँ ल्याइराखेको सही कुरो, सही पोइन्ट हो क्या है त। सो प्लिज नेक्स्ट गरिदिनु। ल हेर्नुहोस् त, यसले कसले बुझ्नुभएको छ? कसैले बुझ्नुभएको छ यो डिएक्सनको ऱ्याङ्किङ? हेर्नुहोस् त, 2019मा कति स्थानमा छ डिएक्सन कम्पनी? 13औँ स्थानमा डिएक्सन कम्पनी आइसक्यो त। यदि गलत थियो भने हामीहरूको एभरेज रेन्ज घट्थ्यो न त, घट्थ्यो नि त। हेर्नुहोस् त, डिएक्सन कम्पनी अहिले 13औँ स्थानमा छ, 13औँ स्थानमा प्रवेश गरिसकेको छ। र तपाईँ हामी पनि अझै डिएक्सन गर्न बुझ्न सक्दैनौँ, अझै पनि डिएक्सनको पछि पर्छौँ भने तपाईँ हामी गलत हो। अब बुझ्नुहोस्, डिएक्सन नम्बर 1 बन्दैछ। डिएक्सन कम्पनी 2019सम्ममा 13औँ स्थानमा आइसक्यो भने अब तपाईँ हामी 100% एक नम्बरमा जान्छ कि नम्बर 1 हुन्छ। तपाईँ हामीले अहिले भन्दैछौँ डिएक्सन नम्बर 1, त्यो स्थानमा पुग्दैछ डिएक्सन कम्पनी, र पनि अझ तपाईँ हामीहरू गर्न सकिरहेका छैनौँ, र पनि तपाईँ हामी पछि परिरहेका छौँ क्या। यसलाई पनि हेर्नुहोस् त, यो कति राम्रो पोइन्ट छ। त्यही भएर तपाईँ हामी डिएक्सन कम्पनी अहिले 13औँ स्थानमा छ। तपाईँ हामीले आबद्ध भएको, तपाईँ हामी प्रवेश गरेर युज गरिरहेको हिँडिरहेको बाटो चाहिँ अहिले विश्वको वर्ल्डवाइडमा, वर्ल्डवाइड कम्पनी, विश्व कम्पनीमा हजारौँ कम्पनीहरू छ, त्यसमध्येमा हाम्रो डिएक्सन कम्पनी 13औँ स्थानमा छ। त्यसले गर्दा तपाईँ हामी चाहिँ यसलाई चाहिँ निरन्तरता दिनु, अगाडि बढाउनु तपाईँ हाम्रो आवश्यकता छ। ल प्लिज ल भन्नुहोस्, डिएक्सन किन गर्नुपर्छ त? तपाईँ हामी डिएक्सन किन गर्ने? वास्तविक त सबैको प्रश्न, उद्देश्य, लक्ष्य एउटै होइन। डिएक्सन किन गर्ने त भन्ने कुरा तपाईँ हामीले छैन। डिएक्सन किन गर्नु, धेरै कुराहरू छ कि डिएक्सन किन गर्नुपर्छ। प्लिज सर नेक्स्ट गरिदिनु। मसँग मैले लागेको कुराहरू, मैले भएको कुराहरू, मैले जानेको कुराहरू मात्र मैले यहाँबाट डिभाइड गरेको। डिएक्सन किन गर्नुपर्छ भन्दा बाँचुन्जेल निरोगी भएर जीवनयापन गर्न, हो कि होइन? सही हो नि? दोस्रो कुरो आर्थिक रूपमा सम्पन्न हुन, हो कि होइन? हो। जस्तै देश विदेश भ्रमण गर्न, जस्तै गरी घर परिवार सबै निरोगी भई बाँच्न, सबैको अगाडि परिचित हुन। मसँग भएको कुराहरू यति नै हो कि तपाईँले यसमा अझ थप्न पनि सक्नुहुन्छ, राम्रो राम्रो पोइन्टहरू पनि राख्न सक्नुहुन्छ। मैले बुझेअनुसार यहाँनिर अरूको आफूले अनुभव गर्नुहोस्, आफूले बुझ्नुहोस्, त्यही कुरा प्रस्तुत गर्नुहोस् कि त्योभन्दा बडा अगाडि आफूले अनुभव नभएको कुरो तपाईँले प्रस्तुत गर्नुभयो भने तपाईँ गलत हुनुहुन्छ कि एक दिन तपाईँसँग भएको कुरा मात्रै तपाईँले सरलाई जानकारी गराउनुहोस्। कुनै मिटिङ सेमिनारमा होस्टेल मिटिङ गर्दै हुन्छ, कुनै नयाँ मान्छेलाई जानकारी गराउँदै हुनुहुन्छ भने तपाईँकोसँग भोगेको कुराहरू मात्र प्रस्तुत गर्नुहोस् र तपाईँले थाहा भएको कुरा मात्र जानकारी गराउनुहोस् कि त्योभन्दा ओभराइज गर्नुभयो भने तपाईँ एक दिन गलत हुनुहुन्छ। त्यो गलत साबित भयो भने तपाईँ के हुन्छ, नराम्रो अवस्थामा पुगिन्छ। डिक्सन कम्पनीले मैले भोगेको बाँचुन्जेल निरोगी भएर बाँच्नको निम्ति मैले डिक्सन गर्दैछु। आर्थिक रूपमा सम्पन्न हुनु लागि म आर्थिक रूपमा डिक्सन कम्पनीले आर्थिक रूपमा सम्पन्न भएर अधिकांश लिडर सरहरू महिनाको लाख ओभर खाएर हाम्रो लिडर सरहरू, सक्सेस लिडर सरहरू हाम्रो अगाडि गइसक्नु भएको छ। तपाईँ हामी हेर्नुहोस् त, डायमन्ड सरहरू सफल सक्सेस भइसक्यो। तपाईँ हामी अब काम गर्न पनि आवश्यक नपर्ने व्यक्ति भइसक्यो, आर्थिक रूपमा सम्पन्न पर्छ। अब देश विदेशको कुरो गर्नुहोस् त, हाम्रो अस्ति सरहरू कति घुमेर आउनुभयो, अब फेरि 2020 फेरि जाँदै हुनुहुन्छ। देश विदेशमा फ्रीमा घुमाउँछ क्या। र सँगसँगै घर परिवार सबै निरोगी भएर बाँच्न तपाईँ हामी डिक्सन गर्दैछौँ कि तपाईँ मात्र निरोगी भएर डिक्सन गर्नुहुन्छ त? तपाईँले मात्र निरोगी बनाउनु डिक्सन गर्नुहुन्छ त? तपाईँ हामी आबद्ध भइसक्यो, तपाईँ हाम्रो घर परिवारलाई पनि त्यो प्रोडक्ट दिन्छ नि त। त्यही भएर त्यो घर परिवार पुऱ्याउनको लागि उहाँले खानुभयो भने घर परिवार पनि के हुन्छ, निरोगी भएर बाँच्न सक्नुहुन्छ। र सबैको अगाडि मान इज्जत सम्मान त्यो पाउनु ठुलो कुरो हो क्या। तपाईँ हामीहरूको चाहिँ कसैले पनि एउटा स्ट्याटस अगाडि बढाएर हिँडेर कसैलाई पनि कोही पनि ठाउँमा जाँदाखेरि तपाईँले इज्जत सम्मान दिनु नै त्यो ठुलो कुरो हो। त्यो इज्जत सम्मान हामीले किनेर पाउन सक्दैनौँ है त। धन्यवाद सर। नेक्स्ट गर्नुहोस्। ल हेर्नुहोस् त, गरिब भएर जन्मनु तपाईँको गल्ती होइन, गरिब भएर मर्नु तपाईँको ठुलो गल्ती हो। सही कुरो हो कि नै? तपाईँ हामी निराश छौँ, तपाईँको हामीहरूको वास्तविकता घर हो कि नै यो? म अहिले कोट लागेर ठुलो मान्छे भइरहेको छु, म पनि यहीँ झुपडीको मान्छे हो क्या। तपाईँ हामी यथार्थमा बुझ्न सक्नुपर्छ कि यथार्थमा भिज्न सक्नुपर्छ। तपाईँ हामी यो वास्तविकता, यो पहिचान तपाईँ हामीले बिर्स्यौँ भने गाह्रो हुन्छ कि। यसबाट तपाईँ हामी उन्मुक्ति पाउने कि नपाउने? तपाईँले कहिले पनि हरेस नखानुहोस् कि यार म यो झुप्रीमा जन्मेँ, म गल्ती भयो भनेर। त्यो गरिब भएर जन्मनु तपाईँको गल्ती होइन क्या। तबसम्म तपाईँ सङ्घर्ष गरेर तब जब गरिब भएर तपाईँ मर्नुहुन्छ नि, तब तपाईँको गल्ती हो कि। तपाईँ कति लामो समय पाउनुहुन्छ क्या, त्यो समय तपाईँले केही नगरिकन गरिबै स्थानमा भएर मर्नु तपाईँको ठुलो गल्ती हो। मेरो बुवाले केही गर्नु भएन, नेभर माइन्ड। 18 वर्ष नेपाल गभर्नमेन्टमा काम गर्नुभयो, 5 वर्ष मलेसियामा सिक्युरिटी गरेर जानुभयो, अझै पनि म मलेसियामा छु। तर अझै पनि म गरिब छु क्या, अझै पनि मलाई आर्थिक अवस्थाले पुगिरहेको छैन क्या। तर म बुवा मम्मीलाई गाली गर्ने त तपाईँ 18 वर्ष गाली गर्नुभयो, 5 वर्ष मलेसिया सिक्युरिटी गरेर पनि म अझै विदेशी जाने भनेर बुवा मम्मीलाई गाली गर्ने त गाली गर्नु मिल्दैन, गाली गर्नु भएन। त्यो गल्ती उहाँको होइन, त्यो अवसर त्यसबाट शिक्षा मैले पाउनु परेको परेन। बुवाले 18 वर्ष नेपाल सरकारको सर्भिस, 5 वर्ष मलेसिया सेक्युरिटी गर्दा त भएन भने अब चाहिँ मैले त्यति गरेर पनि पुगेन भने, पुगेको छैन भने अब त्यसबाट मैले शिक्षा पाउने कि नपाउने, त्यसबाट केही कुराहरू बुझ्ने कि नबुझ्ने? हो, त्यही भएर अब चाहिँ बुवाले यति गरेर पनि भएन भने अझै त्योभन्दा मैले डबल गर्नुपर्छ भने तपाईँ सोच बनाउनु भयो भने तपाईँको अवश्य पनि गरिबमा मृत्यु हुनेवाला छैन। नेक्स्ट गर्नुहोस् प्लिज। ल, तपाईँहरूमध्ये कुन क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँ कुन घरमा पर्छ? ल हेर्नुहोस् त, अलिकति आर्थिक अवस्था अलिक राम्रो हुने मान्छे घर यो होला होइन, यो दुइटामा पर्छ होला होइन। अलिक गरिबमा छ भने यो, अलि यो तपाईँ कुन क्याटेगोरीमा पर्नुभयो त? तपाईँको क्याटेगोरी कुन छ, कुन चाहिँ घरको अन्त उसमा तपाईँहरू पर्नुभयो? यो कुरो तपाईँहरूले बिर्सिनु भयो भने सर प्लिज गाह्रो छ। यही चिजलाई तपाईँ हामी परिवर्तन गर्न आएको हो कि होइन? यही एउटा खरको छानो चेन्ज गर्छु भनेर बुवा मम्मीले सपना बोकेर आएको होइन। यता हेर्नुहोस् त, यही खरको छानोलाई म चाहिँ ढुङ्गाले बनाउँछु भनेर तपाईँ हामी सपना बोकेर आएको हो कि नै? यही ढुङ्गाको छाना तपाईँको टिनको छानो बनाउँछु भनेर सपना बोकेर आएको हो कि नै? त्यो सपना यहाँ कम्पनीमा काम गरेर पुरा हुँदैन क्या सरहरू। अधिकांश सरहरू त्यही खरको छानो परिवर्तन गर्न सक्नु भएको छैन कि। कमसेकम तपाईँहरू त सही बाटो सही मार्गमा हिँड्नुभएको छैन, अझै तपाईँले त्यो छानो परिवर्तन गर्न सक्नु भएको छैन लाग्छ, परिवर्तन गर्न सक्नु भएको छैन, तर तपाईँ त्यही परिवर्तन गर्नुपर्छ है भन्ने चाहिँ एउटा सकारात्मक बाटो, सही सोच, सही विचार, राम्रो लक्ष्यमा तपाईँ अगाडि बढ्नु भएको छ नि त। यो पनि राम्रो कुरो हो नि त, हो कि नै? तपाईँ आफ्नो स्टाटस चेन्ज गर्नुभएको छ। हिजो अस्ति तपाईँहरू चाहिँ होस्टेलमा रक्सी खाएर बस्ने मान्छेले आज सही वेमा आउनुभएको छ, यो पनि त सकारात्मक बाटो हो नि त, होइन? त्यही भएर यो चिजलाई तपाईँ हामीले चाहिँ बिर्सिनु हुँदैन।
यदि तपाईँ हामीले यो चिजलाई चेन्ज गर्नु छ, यो खरको छाना चेन्ज गर्नु छ भने तपाईँ हामीहरूले चाहिँ एउटा सही बाटो, सही लक्ष्य, सही सिस्टम र सही मार्ग खोज्नुपर्छ। यी कुराहरू चेन्ज गर्नको लागि तपाईँ हामीले कम्पनी मात्र काम गरेर पुग्दैन, हामीहरूले अवश्य पनि रिक्सा क्षेत्रमा अगाडि बढ्नुपर्छ। प्लिज नेक्स्ट गर्नु होला। हाम्रो लागि हरेक दिन विशेष हुन्छ, तर त्यही केही दिनले मात्र इतिहास रच्न सफल हुन्छ, राइट?
ए हाँ भएछ ए हाँ फेसबुक ल जाउँ न।
तपाईँहरूको हाम्रो लागि तपाईँ हामीहरूको हरेक दिन सबैको लागि के हुन्छ? विशेष विशेष हुन्छ, कि महत्त्वपूर्ण हुन्छ। सबैको लागि सबै दिन विशेष महत्त्वपूर्ण हुन्छ, तर त्यही विशेष दिनहरूमा अधिकांश विशेष दिनहरूले एक दिनले त तपाईँ हाम्रो के गर्छ? सफलताको शिखरमा पुग्न सक्छ। मेरो लागि हरेक दिन सबै त्यही थियो, तर त्यो एक दिन म जोइनिङ हुने दिन नआएको भए आज यो ठाउँ थियो। त्यही जोइनिङ हुने दिनले मेरो इतिहास रचेको रचेन? रच्यो नि सरहरू।
राज्य।
त्यही भएर तपाईँले यो कुरो बुझ्न नितान्त आवश्यक छ। तपाईँको चाहिँ हरेक दिन एउटै यो बिहानी हुन्छ रात पर्छ, बिहानी हुन्छ रात पर्छ, तर तपाईँको त्यो दिन आउँछ, त्यो दिनमा तपाईँले इतिहास रच्ने चाहिँ काम गरेको छ त्यो दिनले हो। त्यो दिनमा तपाईँहरू आइसक्नु भएको छ। अब तपाईँले त्यो इतिहासलाई चाहिँ फुलाउने फलाउने र अगाडि बढ्ने काम चाहिँ तपाईँ हाम्रो प्लिज नेक्स्ट गरिदिनु होला। ल कति राम्रो कुरो लेखिदिन्छु कि म चाहिँ फेरि आफैले लेखेको आफैले भएको कुरो हेर्नुहोस् यहाँ। बलको लडाइँभन्दा बुद्धिमानीको लडाइँ महान हुन्छ। वास्तवमा सही हो कि नै है? हेर्नुहोस्, बलको लडाइँ केही समयको लागि मात्र हो, बुद्धिमानीको लागि इतिहास रच्नको लागि हुन्छ। बलको तपाईँ हामीसँग पावर छ भने एकैछिन मात्र हान्ने हो क्या, त्यसले सिद्धियो। तर तपाईँ हामी दिमाग लगाएर काम गर्यो, तपाईँ हामी मेमोरीलाई चाहिँ स्क्यानिङ गरेर राम्रो बाटोमा हिँड्यो भने डिएक्सन कम्पनी तपाईँ स्टार डायमन्ड भइसक्यो, तपाईँ के भयो? इतिहास रच्ने काम भयो। त्यही भएर तपाईँ हामी हाम्रो मेमोराइजलाई, तपाईँ हाम्रो दिमागलाई चाहिँ सदैव सकारात्मक सोच सही बाटोमा हिँड्नुभयो भने तपाईँले के गरेको हुन्छ? बलको लडाइँभन्दा दिमागको लडाइँले चाहिँ, बुद्धिमानीको लडाइँले इतिहास रच्ने काम गर्छ। त्यही भएर तपाईँ पनि कोही होस्टेलमा जाँदै हुनुहुन्छ, कोही गर्दै हुनुहुन्छ भने कसैले केही भन्दैछ भने तपाईँ नडराउनुहोस्। होस्टेलमा हामीसँग एक्सन गर्ने मान्छे धेरै हुन्छ। मैले एउटा स्मरण गर्छु, वातावरणमा सिर्जना मिस हुनुहुन्छ, जोरबारेको दुईजना सरले मलाई अनि हाम्रो अर्को सर घर जानुभयो, उहाँलाई त जोरबहादुर सरले हामीलाई कुट्न आउनुभएको थियो क्या। जबसम्म म मेरो चाहिँ मोटिभेसन आयो होस्टेल मिटिङमा, त्यतिखेर चाहिँ मसँग टक गर्दै हुनुहुन्छ क्या उहाँ चाहिँ। कति म सही बाटो सही सकारात्मक सोच लिएर मैले दिमाग लगाएर अगाडि बढेँ, म आज यो ठाउँमा छु। तर उहाँ रक्सी खाएर हिँड्नुहुन्थ्यो, सायद मलेसियामा हुनुहुन्छ हुनुहुन्न, के कस्तो अवस्था छ त मलाई थाहा छैन। त्यसरी चाहिँ तपाईँ हामी चाहिँ ऊ प्रतिकार गर्न आए पनि आफूले चाहिँ पावर देखाउनु हुँदैन। दुईजना हुनुहुन्थ्यो कुटेको भए हामी 20-22 जना थियौँ होस्टेल मिटिङ गरेको, उहाँलाई पनि भुल्टो पार्थ्यौँ। तर हामीले चाहिँ त्यो गर्नु हुँदैन, बल देखाउँदैन साथीहरू, दिमाग लगाउनुपर्छ। तपाईँ हामी सही बाटोमा हिँडेको मान्छे हो भन्ने कुरो चाहिँ यहाँ हाम्रो सिर्जना मिस हुनुहुन्छ। साँच्ची मैले झुटो बोलेको, यस्तो दिनहरू पनि आउन सक्छ। र नेक्स्ट गर्नु प्लिज। ल यो तपाईँले कतिजना पुग्नु भएको छ यो ठाउँमा? कतिजना थाहा छ? प्रायः पुग्नु भएको छ है। हाम्रो डिएक्सन कम्पनीको अब यो यसलाई के भनौँ हेर्नुहोस् त, अब पुग्नु भएको छैन भने यसमा चाहिँ पुग्नुपर्ने अवसर, पुग्ने चाहिँ अवसर चाहिँ तपाईँ हामीले मिलाउनुपर्छ। यो हाम्रो डिक्सन कम्पनी हो। डिक्सन कम्पनीले हरेक कम्पनीले उत्पादन गर्ने प्रोडक्टहरू चाहिँ यहाँ तपाईँ हामीले प्रत्यक्ष देख्न पाउँछ क्या। तपाईँ हाम्रो कुनै पनि कम्पनीको यसरी फेस आउट गरेको फोटोहरू तपाईँले देख्नुभएको छ?
छैन नि।
कुनै पनि कम्पनीहरूमा तपाईँले चाहिँ अन्य मार्केटमा पाउने साबुन, टुथपेस्ट, सर्फको कम्पनीमा गएर हामी प्रत्यक्ष अवलोकन गर्न पाउँछौँ? पाउँदैनौँ। तर हाम्रो डिक्सन कम्पनीले यहाँनिर गएर अवलोकन गर्ने अवसर दिएको हुन्छ। यो चाहिँ केडाहामा छ, केडाहा जिल्लामा होइन, धीरज सर जिल्लामा छ। म पनि 2-3 पटक गयो, अब फेरि जाने अवसर जुटाउला भन्दा भन्दै समय बितिरहेको छ। ल अब यति भन्दै अब धेरै कुराहरू तपाईँको माझ त नगरौँ होला, समय पनि अब सकिन थाल्यो। अब धेरै कुराहरू नगरी तपाईँहरूको माझबाट मैले सानो बेसिक कुराहरू मात्र ल्याउने कोसिस गरेको थिएँ। अब यो मैले धेरै दिमाग लगाएर काम पनि गरेको होइन, म पनि सामाजिक सञ्जाल फेसबुकमा अटुट रहने मान्छे हो। त्यही सामाजिक सञ्जालबाट निकालेर ल्याएको कुराहरू तपाईँहरू माझबाट प्रस्तुत गर्ने अवसर पाएँ। ठिकै छ। अब आगामी दिनहरूमा पनि अझै मिटिङहरू हुनेछ भन्ने अब अवसरहरूमा अवश्य पनि आउनुहुनेछ।
म्यासेज देख्ने 400। म्यासेज देख्ने।
तपाईँले अवसर पाउनुहुनेछ, जतिले अवसर पाउनुभयो पाउनु भएन, अवसर नपाउने पनि अवसर पाउनुहुनेछ। र यो बुलान 3, बुलान 4, बुलान 5 को 10 गते तपाईँ सबैलाई अवगत होला। बुलान 5 को 10 गते फेरि यही हलमा फेरि सेमिनारहरूको चाहिँ आयोजना गर्ने हामीले परिपाटी मिलाउँदैछौँ।
हलहरू पनि पुरा भइसकेको छ। बुल्यान 4 नै बुल्यान 5 को 10 गते फेरि त्यो समयमा चाहिँ।